नमस्कार, आज हामी बजेटमा भएको गल्तीमाथिको गल्तीको विषयमा चर्चा गर्नेछौँ। आयात बढी भएर अर्थतन्त्रमा समस्या बढिरहेका बेला स्वदेशमा नै उत्पादन बढाउनु पर्ने हुन्छ, तर अर्थमन्त्री जनार्दन शर्माले ल्याएको बजेटमा उत्पादनमूलक उद्योगलाई समस्या पर्ने गरी करको दायरा हेरफेर गरिएको छ। स्वदेशी उद्योगलाई असर पर्ने गरी करको दायरा हेरफेर गरेर गल्ती गरेका अर्थमन्त्रीले व्यवसायीको चर्को विरोधपछि बजेटमा भएको गल्तीलाई सच्याउने त बताएका छन्, तर बजेट बनाउँदा गम्भीरतापूर्वक नहेरेको र उद्योगहरूलाई पर्ने असरबारे वास्ता नगरेको यसले देखाउँछ। मुलुकका धेरैजसो उद्योगले विदेशबाट कच्चा पदार्थ ल्याई त्यसमा मूल्य अभिवृद्धि गरी तयारी वस्तु उत्पादन गर्ने गर्छन्। उद्योगलाई प्रोत्साहन गर्न तथा स्वदेशी उत्पादनलाई संरक्षण दिनका लागि तयारी वस्तुको भन्सार दर औद्योगिक कच्चा पदार्थको भन्दा बढी लगाइन्छ, तर नेपाल आत्मनिर्भर हुन सक्ने सम्भावना देखिएको क्षेत्रमा नै सरकारले तयारी वस्तुलाई भन्दा औद्योगिक कच्चा पदार्थका लागि बढी अन्तशुल्क लिएको छ। यसले गर्दा स्वदेशी उद्योग मर्ने र विदेशी उत्पादनले बजार लिने सम्भावना हुन्छ। अहिले मुलुकभित्रको माग धान्न सक्ने गरी स्वदेशी स्यानिटरी प्याड उद्योगले उत्पादन गर्न सक्ने क्षमता रहेको छ, तर सरकारले उत्पादित सामानको आयातमा लाग्दै आएको कर 90% कटौती गर्यो। यसको मारमा नेपाली उद्यमीहरू परेका छन्। उद्योगहरूलाई कच्चा पदार्थ आयातमा 8.25% कर लगाइएको छ। त्यसैले उनीहरूले सरकारी नीतिको विरोध गरिरहेका छन्। सेनिटरी प्याडमा कर लगाउँदा पहिला व्यापक विरोध भएको थियो। रातो कर भन्दै महिला अधिकार कर्मीहरूले सरकारको तीव्र विरोध गरेका थिए। त्यही माग पूरा गर्न सरकारले पछिल्लो कदम चालेको पनि हुन सक्छ। यो हो भने पनि सरकारको निर्णय गलत हो। दुवै पक्षका कुरा सुनेर उद्योग पनि नमर्ने र अधिकार कर्मीको माग पनि पूरा हुने गरी काम गर्नुपर्थ्यो। त्यस्तै सरकारले एमएस वायर, रोलिङ मिल र वनस्पति घिउतेल उद्योगलाई अप्ठ्यारो पर्ने गरी भन्सार अन्तशुल्कमा दरमा हेरफेर गरेको छ। एमएस वायर उद्योगले प्रयोग गर्ने कच्चा पदार्थमा लाग्ने भन्सार 5बाट बढाएर 10% पुर्याएको छ। त्यसै गरी अन्तशुल्क पनि प्रति टन 2500बाट बढाएर 4500 पुर्याइएको छ। यसरी औद्योगिक कच्चा पदार्थमा भन्सार र अन्तशुल्क बढाएर पनि यहाँ सामान उत्पादन गर्नुभन्दा भारतबाट तयारी सामान ल्याएर बेच्दा बढी मुनाफा हुन्छ। यसरी सरकारले स्वदेशी उद्योगले रोजगारी सृजनामा दिएको योगदानलाई बुझ्न नसकेको देखिन्छ। घिउ र तेल उद्योगमा पनि सोही समस्या देखिएको छ। यस्ता समस्याहरूबारे व्यवसायीले आवाज उठाउनु अघि सरकार आफै सचेत हुन सक्नुपर्थ्यो। सरकारले कुनै पनि योजना बनाउँदा लागत र लाभको राम्रोसँग विश्लेषण नगरी हचुवा तयारीले गर्ने गरेको पाइन्छ। एकपक्षीय कुरा सुन्ने र त्यसअनुसार निर्णय लिने प्रवृत्तिले सरकारलाई बारम्बार अप्ठ्यारोमा पारेको छ। कैयौँ निर्णयबाट सरकार पछि हट्नु परेको छ। इन्भोइस नम्बर प्लेट आदि यसका उदाहरण हुन्। अर्थ जस्तो जिम्मेवार मन्त्रालयको नेतृत्व गरेपछि सोही अनुसार व्यवहार हुनुपर्छ। हरेक निर्णयमा दुई पक्षबाट व्याख्या र विश्लेषण गर्ने सिप र क्षमता राख्नुपर्छ। अहिले जसरी एकपक्षीय रूपमा स्वदेशी उद्योगलाई मार पर्ने गरी करको दायरा हेरफेर गरियो र त्यस्तो निर्णयमा अर्थमन्त्रीले आफूलाई जानकारी नदिएको प्रतिक्रिया दिए। वास्तवमा यो कल्पना बाहिरको कुरा हो। सार्वजनिक निकायको जिम्मेवारी प्राप्त गरेको व्यक्तिले गर्ने निर्णय सधैँ न्यायोचित हुनुपर्छ र अतिवादबाट बच्नुपर्छ। त्यसैले यस्तो प्रवृत्तिमा सुधारको आवश्यकता छ। धन्यवाद।